सूर्यदर्शन सहकारी ठगी प्रकरण रवि लामिछानेको तर्फबाट थुन्सेक बहस हुँदै। लामिछानेको नामबाट रेमिट्यान्स मार्फत 75 लाख विदेश पठाएको फेला। स्वर्णलक्ष्मीमा जीवी राई र उनका दुई दाईहरू पनि फरार प्रतिवादी। अहिले सहकारीमा भएको बचत थप्ने होइन, जोगाउने बेला हो। प्रधानमन्त्री ओलीका सल्लाहकार डाक्टर युवराज खतिवड़ाको भनाई। सहकारीहरूले हामी ठिक अवस्थामा छौं भन्ने सन्देश दिन जरुरी रहेको सहकारी मन्त्री बलराम अधिकारीको भनाई। सहकारीका विषयमा फिजाइएको हल्ला मिथ्या मात्र रहेको जिकिर। महानगरमा भाँड भैलो मचाएर बालेन विदामा प्रशासकीयलाई प्रवेश निषेध, निमित्तले जागिर नै छाडे। भीम रावलको अभियानलाई झलनाथको शुभकामना दिए यस्ता 3 बुँदे सुझाव। वामदेवलाई नेकपा यसमा भित्र्याउने कुरा कहाँ पुग्यो? गौतम भन्छन् एमालेबाट पनि कुरा आएको छ। समाजवादी आन्दोलनको नेतृत्व पनि प्रचण्डकै नेतृत्वमा हुने नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलको भनाई। माओवादी बैठकमा प्रचण्डले भने पार्टीमा आन्तरिक एकता कायम हुँदैछ, महाधिवेशनबाट सबै समस्या हल हुन्छ। एमाले सांसद पन्तको गृहमन्त्रीलाई प्रश्न, नेपाली जमिन भारतीयले उपभोग गरिरहेको विषयमा सरकारले के गरिरहेको छ? योग र ध्यानबारे प्रचण्डले भने विश्वव्यापी दुई धारमध्ये हामीले प्रगतिशील धार समात्नुपर्छ। लेखा समिति सभापतिका स्वकीय सचिव अनिल कुमार पोखरेल विरुद्ध पक्राउ पुर्जी जारी। औषधिमा नागरिकको कम खर्च हुने स्थिति निर्माण गर्न जरुरी रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। जीर्ण बन्दै नक्खो करिडोर, शास्ति खेप्दै स्थानीय। नेपाल भारत वाणिज्य सचिव स्तरको बैठकमा नेपालको एजेन्डा कृषिजन्य वस्तुको निर्यातमा अवरोध हटाउने हुनुपर्छ। कञ्चनपुरको शुक्लाफाटामा नेपाली भूमि अतिक्रमणबारे गृहमन्त्रीसँग जवाफ माग। राज्य व्यवस्था समितिमा पुगे 92 उजुरी, 58वटा दर्ता। राज्य व्यवस्थामा सांसद थानी र सभापति खतिवड़ा बीच चर्काचर्की। हुस्सु र कुहिरोले काठमाडौँको जनजीवन प्रभावित। 120 मुसहर मजदुरलाई भारतमा चरम श्रम शोषण, 8 महिना बन्धक। पोखराको फिर्के खोला घरभित्र पर्ने स्थायी तथा अस्थायी संरचना हटाउन बाटो खुल्ला। सोमबार 2640 अङ्कमा पुग्यो शेयर बजार, सबै सेक्टर बढे। अन्तर्राष्ट्रिय खबरमा भारतीय तटरक्षक गार्डको हेलिकप्टर गुजरातमा दुर्घटना हुँदा 3 जनाको मृत्यु। महाअभियोग लगाइएको युनको गिरफ्तारी रोक्ने सुरक्षा सेवा प्रमुखको प्रतिबद्धता। असद सत्ताच्युत भएपछि 40,000 सिरियाली टर्कीबाट स्वदेश फर्किए। हिम आँधीको चपेटामा अमेरिकामा 7 राज्यमा संकटकाल। अमेरिकाले इजरायललाई 8 अर्ब डलरको हतियार बेच्ने। र खेल खबरमा सुपर कपको उपाधि पीएसजीले जित्यो। एन्फा राष्ट्रिय महिला लिगमा लगातार दोस्रो जितको लक्ष्यमा एपीएफ।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि लामिछानेको तर्फबाट थुन्सेक बहस हुँदै यस सम्बन्धी प्रसंगबाट। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कानून व्यवसायीहरूले रवि लामिछानेको तर्फबाट थुन्सेक बहस गर्दैछन्। सोमबार कास्की जिल्ला अदालतमा जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा रवि लामिछानेको तर्फबाट कानून व्यवसायीहरूको थुन्सेक बहस गर्न लागेका हुन्। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जना विरुद्ध दर्ता भएको मुद्दामा गत मंगलबारदेखि थुन्सेक बहस भइरहेको छ। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेड समेतबाट अपचलन गरेको रकम रवि लामिछानेको नामबाट विदेश पठाएको भेटिएको छ। काठमाडौँ जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा उल्लेख भएअनुसार 75,10,200 रुपियाँ रेमिट मार्फत विदेश पठाएको फेला परेको हो। 2021 र 2022मा सो रकम गएको प्रहरीको अनुसन्धान निष्कर्ष छ। बयानमा रासोपा सभापति रवि लामिछानेले LAO Asia Pacific satellite कम्पनीलाई भुक्तानी बापत सो रकम पठाएको जिकिर गरेका छन्। गोर्खा मिडिया नेटवर्कले LAO Asia Pacific satellite कम्पनीसँग सम्झौता गरेको उनले बताएका छन्। 2077 चैत्र 20मा गोर्खा मिडिया नेटवर्कको बैठकले जगेडामा रहेको सेयरमध्ये 1,80,000 थान रवि लामिछानेलाई खरिद गर्न अनुमति दिने निर्णय गरेको थियो। सो निर्णय अनुसार लामिछानेलाई जीवी राईले सहकारीको रकम ट्रान्सफर गरिदिएको प्रहरीको अनुसन्धान निष्कर्ष छ।
स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेडको रकम अपचलनमा संलग्न आरोपमा गीतेन्द्र बाबु जीबी राई र उनका दुईजना दाईहरूलाई पनि प्रतिवादी कायम गरिएको छ। काठमाडौँ जिल्ला अदालतमा दायर अभियोग पत्रमा जीबी र उनका दाईहरू 47 वर्षीय देवेन्द्र बाबु राई र 50 वर्षीय अनन्त बाबु राई फरार सूचीमा छन्। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीबी राई स्वर्णलक्ष्मीका अध्यक्ष हुन्। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका वडा नम्बर 1 घर भएका दीपहरि राईका 3 भाइ छोराहरू नै सहकारीको रकम अपचलनमा संलग्न देखिएको प्रहरीको अनुसन्धान निष्कर्ष छ। 41 वर्षीय जीबी राई विरुद्ध इन्टरपोलबाट रेड नोटिस जारी भइसकेको छ। 50 वर्षीय अनन्त बाबु राई नेचर नेस्ट प्राली, गोर्खा हर्बल प्रोडक्सन प्राली, प्यागोडा होम प्राली, स्प्रिङ वुड रियल इस्टेट प्राली र गोर्खा ग्रुप अफ कम्पनी प्रालीका सञ्चालक हुन्। देवेन्द्र बाबु स्वर्णलक्ष्मीको उपाध्यक्ष हुन्। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयका जिल्ला न्यायाधिवक्ता खणेन्द्र राज कटुवाले दायर गरेको अभियोग पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 39 जनालाई प्रतिवादी कायम गरिएको छ। जीबी राईको पारिवारिक सदस्य ओखलढुङ्गा घर भएका भूपेन्द्र राई पनि प्रतिवादी छन्। वीरहरि राईको छोरा Bhupendra Dev Deep agriculture and animal husbandry farm प्राली, प्यागोडा होम प्राली, स्प्रिङ वुड रियल इस्टेट प्राली र गोर्खा ग्रुप अफ कम्पनी प्रालीका सञ्चालक हुन्। प्रतिवादीहरूसँग 1,19,49,51,270 रुपियाँ बिगो माग दावी गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ाले अहिले सहकारीमा भएको बचत जोगाउनु पर्ने बेला भएकाले थप्ने बारे बहस गर्न आवश्यक नरहेको बताएका छन्। नेपाल कृषि सहकारी केन्द्रीय संघको सोमबार भएको साधारण सभामा बोल्दै पूर्व अर्थमन्त्री समेत रहेका डाक्टर खतिवड़ाले भने अहिले सहकारीमा भएको बचत जोगाउने बेला हो, थप्ने होइन। जोगाउने बेलामा यति करोड जम्मा गर्न पाइँदैन भनेर कराउनुको अर्थ रहँदैन। बचत र ऋणको कारोबार सहकारीमा धेरै हुँदा यसको सीमाको कुरा उठेको उनले स्पष्ट पारे। सहकारी संस्थाहरूप्रतिको विश्वास बढाउनु पर्ने र स्वनियमन पहिला बलियो बनाउनु पर्नेमा उनले जोड दिए। अहिले नै सहकारी अभियानलाई खुम्च्याउन लागि हो कि भन्ने अर्थमा नबुझ्नुहोला, पछि गएर पुँजीका सीमाहरू पनि हट्दै जान्छन् जब व्यवस्था बलियो हुन्छ उनले भने। तर अहिले नै अध्यादेश संशोधन गर्ने कुरा नगरौं। जब सहकारी ऐनको संशोधनको कुरा आउँछ त्यो बेला बचत संकलन प्राथमिक पुँजीको आधारबाट तय गर्ने, ऋणको पनि त्यसै गर्ने र आफ्नो बचतकर्तालाई फिर्ता दिन सक्ने क्षमताको आधारबाट व्यवस्था गर्न सकिन्छ। त्यस विषयमा थप छलफल गरेर अगाडि बढ्न सकिन्छ। सहकारीमा बचत कति राख्ने बारे उनले आफ्नो धारणा राख्दै अगाडि भने, सहकारीमा तपाईले कति पुँजी राख्न सक्नुहुन्छ त्यसको निश्चित गुणासम्म बचत राख्न पाउने हो। तपाईको पुँजी 1 करोड छ भने 10 करोडसम्मको बचत राख्न पाउनुपर्छ। बैंकमा पनि हामीले त्यस्तै प्रथा चलाएर बैंकलाई बलियो बनाएका हौं। खतिवड़ाले कृषि सहकारीका कृषि उद्यमहरूलाई उद्योगमा परिवर्तन गर्न उद्योग मन्त्रालयले कसरी सहजीकरण गर्ने भन्ने बारे छलफल भइरहेको जानकारी दिए। कृषि उत्पादनले बजार नपाउने समस्या अन्त्य गर्न प्रधानमन्त्री कार्यालयले काम गरिरहेको खतिवड़ाले जानकारी दिएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले बजारमा फिजाइएका भ्रमहरू चिर्न सहकारीहरूले आफूहरू ठिक अवस्थामा रहेको सन्देश दिन जरुरी रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले यस्तो बताएका हुन्। उनले सहकारीबारे फैलाइएका हल्लाहरू मिथ्या मात्र हो भन्ने आधारमा अघि बढ्न जरुरी रहेको बताए। सबै सहकारीहरू एउटै तब्काका हुन् भन्ने भ्रम चिर्न सहकारीहरूले जनताको समस्या समाधान हुने गरी कृषिमा आधारित र जनताको जीवनस्तर उकास्ने काम गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले छिमेकी मुलुकहरूले कृषिमा गरेको कामको अनुसरण गरेर अघि बढ्न जरुरी रहेको बताएका छन्। उनले भने अहिले सहकारीहरू सबै एउटै प्रकृतिका हुन्, एउटै खाले हुन्, सहकारी ठिक छैनन्, सहकारी अब चाहिँदैनन् भन्ने एउटा तब्का छ। जनताको समस्या समाधान गर्नको लागि कृषिमा आधारित र जनताको जीवनस्तर उकास्ने भनेको सहकारीले हो। किनभने हामीले सहकारीमा बचत जम्मा गरेका हुन्छौँ, त्यही बचत परिचालन गरेका हुन्छौँ, त्यही बचतबाट आफ्नो आर्थिक स्थितिलाई उकास्न मद्दत गर्छ। त्यसैले सहकारी चाहिन्छ। त्यसकारण सहकारीमा फिजाइएको यो हल्ला मिथ्या हो भन्ने आधारमा जान जरुरी छ। उनले सहकारी क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्नको लागि सरकारको मात्र मुख ताक्ने नभई सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्न आग्रह समेत गरेका छन्। महानगरपालिकाका मेयर बालेन्द्र शाह केही दिनदेखि बिना जानकारी कार्यालयमा अनुपस्थित रहेकै बेला निमित्त प्रमुख प्रशासकीय अधिकृत समेतले सोमबार राजीनामा दिएका छन्। शर्माको राजीनामासँगै महानगर नीतिगत, शिक्षा र प्रशासनिक गरी सबै किसिमको नेतृत्वविहीन भएको छ। निमित्त प्रशासकीय प्रमुखको समेत जिम्मेवारीमा रहेका शिक्षा विभागका प्रमुख गोविन्द शर्माले सोमबारदेखि लागू हुने गरी जागिरबाटै राजीनामा दिएका हुन्। शर्माले जागिर अवधि 15 महिना बाँकी रहँदै किन राजीनामा दिए? महानगरभित्रै खैलाबैला मचिएको छ। मेयरको सचिवालयका सदस्यहरूले आर्थिक विनियमावली तथा कानून विपरीतका काममा हस्ताक्षर गर्न दबाब दिन थालेपछि शर्माले अख्तियारको फन्दामा पर्ने डरले जागिरबाटै राजीनामा दिएको निकट स्रोतले जनाएको छ। निमित्तको जिम्मा पाएकै दिनदेखि उहाँ काम गर्न डराइरहनु भएको थियो। एकजना कर्मचारीले भने जीवनभर मुद्दा बोक्नुभन्दा 15 महिनाको जागिर माया मार्नुभयो। महानगरपालिकाभित्र दशौं तहका वरिष्ठतम अधिकृत शर्माले राजीनामा दिएपछि अब काठमाडौँ महानगरको प्रशासनिक काम ठप्प भएको छ। कानून बमोजिम महानगरमा प्रशासकीय अधिकृत संघीय मन्त्रालयले पठाउँछ भने निमित्त दिने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई छ। प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेशमै रोक लगाएका कारण अर्कोले निमित्त पाउने बाटो पनि बन्द भएको छ। व्यवसायी मनोज भेटवालद्वारा पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ भ्यू टावरको नक्सा पास नवीकरण गर्दा अनियमितता गरेको भन्दै मेयर बालेनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई महानगरले कारवाही सिफारिस गरेपछि शर्माले निमित्तको जिम्मेवारी सम्हालेका थिए। यद्यपि काठमाडौँ भ्यू टावरको नक्सा पास नवीकरणमा प्रमुख प्रशासकीय अधिकृत भन्दा पनि मेयर शाह आफै फस्ने भएपछि महानगरमा भाँड भैलो मचाएको आरोप कर्मचारीको छ। प्रमुख प्रशासकीयले जरिवाना तिराएर नवीकरण गर्न सकिने राय सहितको तलबाट आएको टिप्पणी उठाएर मेयर समक्ष पुगेको थियो। मेयर शाहले सो टिप्पणीमा 5 लाख रुपियाँ जरिवाना तोकेर हस्ताक्षर गरेको कागज बाहिरिएपछि यो प्रकरणले नयाँ रूप लिएको छ। यस प्रकरणको छानबिन गर्न महानगरका मेयर शाहले कानूनी सल्लाहकार समेत रहेका पूर्व न्यायाधीश शेखर पौडेलको संयोजकत्वमा छानबिन समिति गठन गरेका थिए। तर उच्च अदालतका पूर्व न्यायाधीश पौडेलले पनि समितिको संयोजकबाट राजीनामा दिइसकेका छन्। महानगरले पुस 5 गते विज्ञप्ति जारी गर्दै गुरागाईलाई कारवाही सिफारिसको निर्णय सार्वजनिक गरेको थियो। मेयर शाहले गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाउँदै सुविधामा उनले पाएको गाडी पनि खोसेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले खटाएका प्रथम श्रेणीका अधिकृत गुरागाईलाई अपमानजनक रूपमा कार्यालय प्रवेशमा समेत रोक लगाइएकोमा कर्मचारी वृत्तमा असन्तुष्टि छ। यस्तो अवस्थाकै बीचमै महानगर प्रमुख बालेन्द्र शाह परिवारसहित थाइल्याण्ड पुगेको चर्चा महानगरका कर्मचारी बीच छ। उनी कहाँ गएका हुन् भनी महानगरका प्रवक्ता नवीन मानन्दरलाई सोद्धा उनले भने खै थाहा भएन। मेयर कार्यालय नआएको केही दिनपछि सोमबार मात्रै उपमेयर सुनिता डंगोललाई कार्यवाहक प्रमुखको जिम्मेवारी तोकिएको चिठी प्रशासन विभागमा पुगेको महानगर स्रोतले जनाएको छ। स्रोतका अनुसार मेयर शाह बिदा मनाउनका लागि थाइल्याण्ड पुगेका छन्। मेयर शाहसँगै उनका पूर्वाधार मामिला सल्लाहकार रूपमा काम गरिरहेका सुनिल लम्साल पनि थाइल्याण्ड पुगेको बताइएको छ। लम्सालले महानगरका विभिन्न निर्माणका काम 10-10 लाखका टुक्रा बनाएर आफू निकटका फर्मलाई दिई अनियमितता गरेको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। लम्सालमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले समेत अनुसन्धान गरिरहेको स्रोतले जनाएको छ। उनले विदेशमा घुसको रकम डिल गर्ने गरेको उजुरी परेपछि दुवैतिरबाट छानबिन थालिएको स्रोतले जनाएको छ। काठमाडौँ महानगर वडा नम्बर 28 पुरानो बस पार्क स्थित किता नम्बर 1373 र क्षेत्रफल 23,533 रहेको जमिनमा काठमाडौँ भ्यू टावर निर्माण गर्ने निर्णय 2071 फागुन 20 गते भएको थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमालेका पूर्व उपाध्यक्ष भीम रावलले सञ्चालन गरेको मातृभूमि जागरण अभियानलाई औचित्यपूर्ण भन्दै शुभकामना दिएका छन्। कमरेड झलनाथ खनालको सचिवालय नाम दिएको व्हाट्सएप ग्रुपमा शनिबार खनालले यस्तो अभिव्यक्ति दिएका हुन्। उक्त व्हाट्सएप ग्रुपका एडमिन उनका स्वकीय सचिव कृष्ण भट्टराई हुन्। शुभकामना दिँदै खनालले लेखेका छन्, उहाँ एउटा प्रबल देशभक्त नेता हो। उहाँका विचार, दृष्टिकोण र धारणाहरू मार्क्सवाद लेनिनवादका वैज्ञानिक सिद्धान्तबाट नै बनेका छन्। त्यस्तो व्यक्तिलाई भर्खरै एउटा कम्युनिस्ट पार्टीबाट निष्कासन गरिएको छ। अब उहाँ कसरी अघि बढ्नुहुन्छ त्यसले आकार लिन एउटा समय लाग्न सक्छ। केही दिन त पर्खेर हेर्नै पर्छ। रावलको पछिल्लो गतिविधिलाई केही व्यक्तिले कम्युनिस्टको खोल उतारे भनी गरिएको टिप्पणीप्रति खनालले आक्रोश व्यक्त गरेका छन्। लेखेका छन्, यो देशका बुर्जुवा नेता र आफूलाई कम्युनिस्ट नेता भन्नेहरू समेत एकपछि अर्को साम्राज्यवाद र प्रभुत्ववादका जालमा फँसेर राष्ट्रघाती काम गरिरहेको वर्तमान अवस्थामा भीम रावलले मातृभूमि जागरण अभियान सञ्चालन गर्नु सर्वथा औचित्यपूर्ण देखिन्छ। कम्युनिस्टको खोल ओढेर साम्राज्यवादको दलाली गर्नुभन्दा मात्र देशभक्तिपूर्ण अभियान पनि प्रगतिशील हुन्छ। त्यसैले म कमरेड रावलको यो अभियानलाई अभिवादन गर्न चाहन्छु। खनालले रावलको अभियानका लागि 3 बुँदे शुभकामना पनि दिएका छन्। पहिलो नम्बरमा उनले लेखेका छन्, नेपालका सबैभन्दा अग्रगण्य देशभक्त भनेका सच्चा कम्युनिस्टहरू नै हुन्, तर नक्कली कम्युनिस्टहरू होइनन्। त्यसैले मार्क्सवाद र देशभक्तिका बीच वैज्ञानिक समन्वय आवश्यक छ। दोस्रो बुँदाको सुझाव दिँदै खनालले मार्क्सवाद नेपाली समाजको उत्पत्ति, विकास, वर्तमान अवस्था र यसको भविष्यको बाटो देखाउँछ भन्दै त्यसलाई नेपाली समाजको विकासको ऐतिहासिक प्रवाहसँग एकाकार नगरी नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्न भन्ने सुझाव दिएका हुन्। तेस्रो बुँदामा लेखेका छन्, यति बेला नेपाली समाज समाजवादी क्रान्ति र रूपान्तरणको युगबाट अघि बढ्दैछ। आजको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको गहन विश्लेषणका आधारमा यो समाजवादी क्रान्तिलाई सम्पन्न गर्न सही क्रान्तिकारी कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम र रणनीति, कार्यनीति लिएर अघि बढ्नुपर्छ। त्यसैले मार्क्सवाद र नेपाली क्रान्तिको प्रवाहका बीचमा एकता हुनैपर्छ।
एमालेका पूर्व उपाध्यक्ष एवं पार्टी एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमलाई माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा भित्र्याउने कुरा अझै टुङ्गोमा पुगेको छैन। गत साता एकीकृत समाजवादीको नेतृत्वले गौतमसँग गरेको वार्तामा उनका सम्पूर्ण माग र चाहनालाई पूरा गर्ने जिम्मेवारी महासचिव घनश्याम भूषाल र स्थायी कमिटी सदस्य बलराम बाँस्कोटालाई दिएको थियो। त्यसअनुसार सम्पूर्ण तयारी सकिएको बाँस्कोटाले बताए। तर गौतमले आफू नेतृत्वको एकता अभियानको बैठकबाट केही पनि निर्णय नभएको र 27 गते निर्णय गर्ने बताए। आइतबार महासचिव भूषाल र स्थायी कमिटी सदस्य बाँस्कोटा आफूलाई भेट्न आएको पनि उनले बताएका छन्। घनश्याम र बलराम आउनुभयो, तपाईँका सबै माग पूरा गरिदिएका छौँ भन्नुभयो। गौतमले भने तर आफ्नो पार्टीको बैठक पुस 27मा बोलाइएको र उक्त निर्णय अनुसार कुन पार्टीसँग एकता गर्ने भन्ने टुङ्गो लाग्ने उनले बताए। धेरै कुरा एकीकृत समाजवादीसँगै भएको छ, छलफल पनि राम्रोसँग भएको छ। उनले भने केही साथीहरूले एमालेसँग पनि कुरा भएको भन्नुभएको छ, उहाँहरूको पनि कुरा सुनेपछि निर्णय गर्ने हो। वामदेवलाई एकीकृत समाजवादीमा भित्र्याउने काममा निरन्तर लागि परेका स्थायी कमिटी सदस्य बाँस्कोटा भने सबै कुरा टुङ्गिसकेको बताउँछन्। हामीलाई दिएको जिम्मेवारी पूरा गरेका छौँ, त्यो कुरा पार्टी अध्यक्षलाई रिपोर्टिङ गर्न बाँकी छ, उनले भने। गौतमको एकता अभियानका नेता डीबी कार्कीले आफूहरूले एकीकृत समाजवादीसँग एकता गर्ने कुरालाई करिब करिब पक्का पक्की गरिसकेको र 27 गते बैठकबाट औपचारिक निर्णय गरिने बताए। तर एमालेको जारी केन्द्रीय कमिटिको बैठकले विश्व र राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई हेर्ने दृष्टिकोण कसरी बनाउँछ भन्ने कुराको प्रतीक्षा गरेको उनले बताए। उसले एकताको पहल लिने, कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर लैजानुपर्छ भन्ने कुरा पास गर्यो भने हामी मात्र होइन, एकीकृत समाजवादीलाई पनि सँगसँगै जाउँ भन्छौँ। उनले भने एमाले नै एकताप्रति रुचि देखाएन भने उसको बाटो हेरेर हामी बस्दैनौँ। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले समाजवादी आन्दोलनको नेतृत्व पनि अध्यक्ष प्रचण्डकै नेतृत्वमा हुने बताएका छन्। सोमबार धुम्बाराहीमा बसेको केन्द्रीय समितिको बैठकमा प्रचण्डले पेश गरेको प्रतिवेदनको समर्थन गर्दै उनले यस्तो बताएका हुन्। पौडेलले अहिलेको नेतृत्वसहित पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्नेमा जोड दिए। उनले भने यो केन्द्रीय समिति बैठकले पार्टीको आगामी समाजवादी कार्यक्रम, कार्यदिशा र योजना बनाएर लैजानुपर्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रको आन्तरिक एकता कायम हुँदै गएको दावी गरेका छन्। दोस्रो दिनको केन्द्रीय कमिटिको बैठक अघि संक्षिप्त धारणा राख्दै पार्टीभित्र उठेको सबै मतलाई समेटेर अघि बढेको बताएका छन्। उनले भने अहिले पार्टीभित्र आन्तरिक एकता हुँदैछ, सबैलाई समेटेर अघि बढेको छु। जनार्दन शर्मा र हरिबोल गजुरेल लगायतको मतलाई पनि सम्बोधन गर्ने गरी प्रस्ताव ल्याएको छु। उपमहासचिव शर्मा सहित पार्टीका अधिकांश नेताहरूले यो बैठकबाट पूर्व निर्धारित विशेष महाधिवेशनमा लैजानुपर्नेमा जोड दिएका छन्। विशेष महाधिवेशनबाट पार्टी नेतृत्व चयनका लागि निर्वाचन प्रणाली स्थापित गर्नुपर्ने उनीहरूको भनाइ छ। तर प्रचण्डले पार्टीभित्र समेट्न बाँकी रहेको मतलाई आगामी महाधिवेशनबाट समाधान गर्ने गरी प्रस्ताव ल्याएका छन्। उनले अहिले सबै मिलेर पार्टी निर्माण गर्न एकजुट हुनुपर्ने भन्दै आफ्नो प्रस्ताव कसैको नकारात्मक भाष्य बनाउनेतिर नभएको बताए। उनले अब पार्टीले 6 महिना जनजागरण अभियान चलाएर 9 महाधिवेशनको मिति तोक्नुपर्ने बताएका छन्। माओवादीको जारी बैठकमा अहिले अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि नेताहरूले धारणा राख्ने क्रम चलिरहेको छ। कञ्चनपुरको शुक्लाफाटामा नेपालको जमिन भारतीयले उपभोग गरिएको विषयमा नेकपा एमालेका सांसद रघुजी पन्तले गृहमन्त्रीको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा समितिमा परेका उजुरीमाथिको छलफलको सुरुमा नै उनले बैठकमा सहभागी गृहमन्त्री रमेश लेखकको ध्यानाकर्षण गराएका हुन्। समितिका सदस्य एमाले सांसद पन्तले भने कञ्चनपुरको शुक्लाफाटामा भारतीयले उपभोग गरिरहेको जमिन सरकारले आफ्नो जिम्मा ल्याउन पहल भइरहेको छ कि छैन, यसमा गृहमन्त्रीको ध्यानाकर्षण होस्। हाम्रो भूमि हाम्रो स्वामित्वमा आओस्, हाम्रो भूमिको रक्षा सरकारले गरोस्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेता कार्यकर्ताले नियमित रूपमा योग र ध्यान गर्न आग्रह गरेका छन्। पार्टीको केन्द्रीय समितिको बैठकमा बोल्दै उनले योग र ध्यानबारे विश्वव्यापी अवस्थाको पनि विश्लेषण गरे। बिल्कुल धार्मिक अन्धविश्वाससँग जोडेर योग र ध्यानको दुरुपयोग गर्ने प्रवृत्ति पनि छ। यसलाई वैज्ञानिक र प्रगतिशील बनाउँदै अगाडि बढ्ने धार पनि विश्वव्यापी छ, प्रचण्डले भनेका छन्। योग र ध्यानबारे विश्वव्यापी रहेको दुई धारको प्रवृत्ति नेपालमा समेत अनुभूत गर्न सकिने उनले बताए। नेपालमै पनि योग र ध्यानको कुरा गर्ने गुरुहरू एकथरी प्रगतिशील खालका छन्। उनीहरू हामीसँग जोडिन चाहेका हुन्छन्, हाम्रो विचारलाई राम्रो मान्छन्, एकथरी बिल्कुल धार्मिक ढंगले लान चाहन्छन्। त्यसकारण हामीले प्रगतिशील अग्रगामी सोच सहितको योग ध्यानको कुरा गरेका छौँ, उनले भने। योग र ध्यानको विषय राख्दा स्थानीय समितिको बैठकमा समेत कतिपयले चासो राखेको स्मरण गर्दै अध्यक्ष प्रचण्डले माओवादीका नेता कार्यकर्ताले प्रगतिशील धार समात्नुपर्ने बताए। अध्यक्ष प्रचण्डले पार्टीको 8औं महाधिवेशनले लिएको निर्णय अनुरूप पार्टीका सबै सदस्यहरूले योग र ध्यानलाई वैज्ञानिक रूपमा आत्मसात गर्दै त्यसलाई नियमित अभ्यासको विषय बनाएको पनि उनले विश्वास व्यक्त गरे। प्रचण्डको कार्ययोजनामै भनिएको छ, योग र ध्यान शिविरहरू आयोजना गरिनुपर्दछ।
सार्वजनिक लेखा समितिका सभापति एवं नेकपा एमालेका नेता ऋषिकेश पोखरेलका स्वकीय अनिल कुमार पोखरेल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। ठगी गरी आपराधिक लाभ लिएको मुद्दामा पोखरेललाई सोमबार पक्राउ गरी अनुसन्धान गर्न मोरङ अदालतले अनुमति दिएको मोरङ अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले बताए। उनले भने, ठगी गरी आपराधिक लाभ लिएको मुद्दामा प्रहरीले पक्राउ गरी अनुमति माग गरेको थियो। अदालतले सोमबार पोखरेललाई पक्राउ गर्न अनुमति दिएको छ। एमबीबीएसको प्रवेश परीक्षामा नाम निकालिदिने भन्दै मोरङको रंगेली नगरपालिका 2 बस्ने अनिलले सप्तरीका बौवालाल चौधरीबाट 38 लाख रुपियाँ लिएको आरोप छ। ठगी आरोपमा मुछिएको विषय सार्वजनिक भएपछि पोखरेलले स्वकीय सचिवलाई शुक्रबार जिम्मेवारीबाट हटाएका थिए। पोखरेलले एमबीबीएसमा छोरीको नाम निकालिदिने भन्दै सप्तरीको अग्निसाई र कृष्णा सबरन गाउँपालिका 5 बकधुवा बस्ने 57 वर्षीय बौवालाल चौधरीसँग विभिन्न मितिमा 38,80,000 रुपियाँ लिएका थिए। तर पोखरेलले पैसा फिर्ता दिएनन्। उल्टै बौवालाललाई 2079 साउन 9 गते हिसाब चुक्ता गरिदिन्छु भन्दै बोलाएर 50 लाख रुपियाँ ऋण लिएको कागज बनाएका थिए। आफूलाई जबरजस्ती 2074 साल असार 25 गते आइतबारको मिति राखेर ऋण लिएको भनी कपाली तमसुक बनाएपछि उनी प्रहरी कार्यालय पुगेका थिए। जबरजस्ती बनाएको तमसुक च्यात्न र ठगी कसुरमा कारवाही गर्न भन्दै जाहेरी दिन प्रहरी कार्यालय गए पनि प्रहरीले जाहेरी दर्ता गरेन। प्रहरीले जाहेरी दर्ता नगरेपछि जबरजस्ती कागज बनाएको 9 दिनपछि 18 साउन 2079मा हुलाक मार्फत जाहेरी पठाएका थिए। प्रहरीले जाहेरी नलिएको भन्दै उनले 31 साउन 2079मा ठगी मुद्दामा पोखरेल विरुद्ध जाहेरी दरखास्त दर्ता गरी अनुसन्धान गर्न परामादेशको मागसहित रिट निवेदन दर्ता गरेका थिए। गत भदौ 31 गते उच्च अदालत विराटनगरका न्यायाधीश राज्यलक्ष्मी बज्राचार्य र सूर्यनाथ प्रकाश अधिकारीको संयुक्त इजलासले पोखरेल विरुद्ध ठगी मुद्दामा परेको जाहेरी दरखास्त दर्ता गरेर आवश्यक कारबाही गर्न अन्तरिम आदेश दिएको थियो। आदेशको पुस 11 गते प्रमाणीकरण भएको थियो। अदालतको आदेशको पत्र आएपछि प्रहरीले मुद्दा दर्ता गरेर अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख नारायण चिमरियाले जानकारी दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आम नागरिकलाई औषधिमा कम खर्च हुने स्थिति निर्माण गर्न जरुरी रहेको बताएका छन्। सोमबार कान्ति बाल अस्पतालको 63औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। मन्त्री पौडेलले सरकारले नागरिकलाई औषधिमा कम खर्च गर्ने स्थिति निर्माण गर्ने कोसिस गरिरहेको बताए। उनले कान्ति बाल अस्पतालका लागि अघिल्लो वर्ष झण्डै 80-81 करोडको बजेट छुट्याइएको तर EIA हुन नसकेर प्रक्रिया अघि बढ्न नसकेको भए पनि अब छिट्टै काम अघि बढ्ने बताए। उनले बाल उपचारलाई सातै प्रदेशमा विस्तार गर्ने गरी सरकारले काम गरिरहेको बताए। उनले भने, आम नागरिकलाई कसरी औषधिमा कम खर्च हुने स्थिति निर्माण गर्न सकिन्छ त्यसको उपाय पनि खोज्ने कोसिस गरिरहेका छौँ। अघिल्लो वर्ष झण्डै 80-81 करोडको बजेट यहाँ परेको छ। अब EIA हुन नसकेर त्यसको प्रक्रिया अघि बढ्न सकेको छैन। त्यो काम हामीले छिटो अघि बढाउनेछौँ। मन्त्री पौडेलले कान्ति अस्पतालमै काम गर्ने चिकित्सकका कारण अस्पताल परिवर्तन हुन आवश्यक रहेको बताएका छन्। गत असोज महिनामा आएको बाढीका कारण भत्किएको नक्खु करिडोरको बाटो बन्न नसक्दा स्थानीयले शास्ति खेप्नु परेको छ। बाढीले भत्काएको बाटो बनाउन महानगरपालिकाले सामान्य पहल गरे पनि सहज रूपमा हिँड्न सक्ने अवस्थामा छैन। पानी पर्दा हिलो, नपर्दा धुलो उड्ने भएकाले सबैले दुःखले सडकको प्रयोग गरिरहेका छन्। धुलो मात्र होइन, नक्खु खोलाबाट आउने दुर्गन्धले झनै असर गरेको स्थानीयहरू बताउँछन्। बाढीले क्षति गर्नु अघि रोडा, ढुङ्गा र बाटो बोक्ने टिप्परले दुःख दिएको स्थानीयले गुनासो गर्दथे। अहिले पनि टिप्परको आतंक जस्तै भएको गुनासो स्थानीयहरूले गर्न थालेका छन्। बाढीले क्षति गरेर जीर्ण बनेको सडकमा धेरै तौल बोक्ने टिप्पर निरन्तर दौडिँदा सडक झनै कमजोर बनेको स्थानीयहरू बताउँछन्। सडकबाट हिँड्नै नसक्ने भएपछि बाध्यताले हिँड्नु परिरहेको उनीहरूको गुनासो छ। सरकारले आवश्यक चासो नदिँदा स्थानीयहरूले मार खेपिरहेको उनीहरूको गुनासो छ। सरकारले आइतबार मात्रै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकबाट गत असोजमा काठमाडौँ लगायतका क्षेत्रमा आएको बाढी पहिरोको क्षतिको विस्तृत मूल्याङ्कन DDA गर्ने निर्णय गरेको छ। साथै DDA सम्पन्न भइसकेका क्षेत्रहरूमा सरकारले बनाएको मापदण्ड अनुसार पुनर्निर्माणको काम तत्काल प्रारम्भ गर्ने निर्णय समेत गरेको छ। यद्यपि कहिलेसम्म पुनर्निर्माण सकिन्छ त्यो भने हेर्न बाँकी छ। बाढीले क्षति गरेको स्थानीयको बस्ती बस्तीसम्म जाने बाटो सबै खराब छ। गत असोजको 11 गते रातिबाट परेको अविरल वर्षापछि आएको बाढीले नक्खु तटीय बस्ती डुबानमा परेको थियो। त्यसबाट खानेपानीको ढल, बिजुलीको पोल र बाटोमा गरेको क्षतिको अझै मर्मत सम्भार हुन सकेको छैन। नेपाल भारत वाणिज्य सचिव स्तरको बैठकमा नेपालले कृषिजन्य उत्पादनहरू अलैँची, जुट, चिया र अदुवा निर्यातको अवरोध हटाउने विषय उठान गर्न आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। यही पुस 25 र 26 गते काठमाडौँमा हुने नेपाल भारत वाणिज्य सचिव स्तरको बैठकमा नेपालले भारतमा वस्तु निर्यातमा देखिएको समस्या समाधानदेखि वाणिज्य सन्धि पुनरावलोकनसम्मका विषयलाई प्रमुख प्राथमिकताका साथ उठाउन आवश्यक रहेको बताएका हुन्। उनीहरूले सबैभन्दा बढी वस्तुहरू आयात र निर्यात गर्ने छिमेकी देशसँग व्यापारमा धेरै समस्या र अवरोधहरू रहेकाले समाधानका लागि यस्ता विषयहरू उठाउनु पर्नेमा जोड दिए। उनीहरूले बैठकमा ढुवानी लागत घटाउन, सुक्खा बन्दरगाहसम्म रेल सेवालाई विस्तार तथा निरन्तरता दिन र थप बन्दरगाहमा नेपालको पहुँच पुर्याउने एजेन्डा राख्न सुझाएका छन्। ठूलो व्यापार साझेदार भारतसँग रहेका समस्या समाधानको प्रमुख एजेन्डा बन्न आवश्यक रहेको निजी क्षेत्रको माग छ। भन्सारमा सामान आयात गर्दा कार्गो कम्पनीहरूको एकाधिकार रहेको र कृषिजन्य वस्तुको निर्यात गर्दा प्रयोगशालादेखि क्वारेन्टाइनसम्मका समस्या नेपाली व्यवसायीले झेल्दै आएको समस्यालाई समाधान गर्ने गरी बैठकमा प्रयोगशालादेखि क्वारेन्टाइनसम्मका समस्या नेपाली व्यवसायीले झेल्दै आएको समस्यालाई समाधान गर्ने गरी बैठकमा एजेन्डा बन्नुपर्ने उनीहरू बताउँछन्। नेपाल उद्योग वाणिज्य महासंघ र व्यवसायका प्रतिनिधिमूलक संघ संस्थाले यसपटकको वाणिज्य सचिव स्तरको बैठकमा 2009 को नेपाल भारत वाणिज्य सन्धि पुनरावलोकन गर्न सुझाएका छन्, जसमा उत्पत्ति प्रमाणपत्रको सहजीकरणदेखि तेस्रो देशको उत्पादन नेपालबाट पुनः निर्यात गर्न पाउनुपर्ने जस्ता दर्जनौं विषय उठाउन व्यवसायीहरूको माग छ। कञ्चनपुरको शुक्लाफाटामा नेपालको जमिन भारतीय पक्षले उपभोग गरेको विषयमा नेकपा एमालेका सांसद रघुजी पन्तले गृहमन्त्रीको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा समितिमा परेका उजुरीमाथिको छलफलको सुरुमै पन्तले बैठकमा सहभागी गृहमन्त्री रमेश लेखकको ध्यानाकर्षण गराएका हुन्। समितिका सदस्य समेत रहेका एमाले सांसद पन्तले भने कञ्चनपुरको शुक्लाफाटा भारतीयले उपभोग गरिरहेको जमिन सरकारले आफ्नो जिम्मामा ल्याउन पहल भइरहेको छ कि छैन, यसमा गृहमन्त्रीको ध्यानाकर्षण होस्। पन्तले गृहमन्त्रीको ध्यानाकर्षण गराउँदै भने हाम्रो भूमि हाम्रो स्वामित्वमा होस्, हाम्रो भूमिको रक्षा सरकारले गरोस्। पन्तलाई जवाफ दिँदै गृहमन्त्री लेखकले त्यसबारे सरकारको ध्यानाकर्षण भएको बताए। हाम्रो जमिन भारतीय नागरिकले भोगचलन गरेको विषयमा सरकार जानकार छ, हामी यो विषयमा गम्भीर छौं, छलफल गरेका छौं, लेखकको भनाइ छ। उनले नेपालको भूमिमा भारतीयले खेतीपाती गरेको जानकारीमा आएको भन्दै एउटा पिल्लर राख्नुपर्ने आवश्यकता रहेको बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा 92वटा उजुरी पुगेका छन्। त्यसमध्ये 58वटा दर्ता भएका र बाँकी 34वटा अध्ययनका क्रममा रहेको समितिले जनाएको छ। विभिन्न उजुरीमाथि छलफल गर्न सोमबार बसेको समितिको बैठकमा उजुरीबारे जानकारी दिएको हो। समितिको बैठकमा एमाले सांसद रघुजी पन्तले नियमावलीभित्र रहेर आएका उजुरीलाई लिन उचित नहोला कि भनेर प्रश्न गरे। उनले भने सुशासनसँग सम्बन्धित छ भने सम्बन्धित समितिलाई हेर्न दिँदा उपयुक्त होला। कार्यक्षेत्र कति हो, कतिसम्मको उजुरी लिएर एड्रेस गर्न सक्छौं, त्यसबारे मनन गर्नुपर्छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा समितिका सभापति रामहरि खतिवडा र समितिका सदस्य हृदयराम थानीबीच चर्काचर्की परेको छ। सोमबारको समितिको बैठकमा थानीले धेरै विधेयकहरू सुतेको भनेपछि थानी र सभापति खतिवडाबीच सवाल जवाफ हुँदै चर्काचर्की परेको हो। संवैधानिक परिषद विधेयक संसदमा सुतेको छ, अख्तियार विधेयक समितिमा आईसीयूमा रहेको छ। थानीले विधेयकहरू अघि नबढेकोमा चिन्ता प्रकट गरे। थानीले यसो भनेपछि सभापति खतिवडाले उनलाई रोक्दै तपाईँको समितिले दिएको सुझाव धेरै भएको छैन भनेर जवाफ दिए। त्यसपछि सांसद थानी आक्रोशित बने। उनले भने समितिमा तपाईँ नै बोल्नुहोस्, ओभरटेक गर्ने म बोल्दिनँ। उनले आफू पनि समितिको सभापतिको कुर्सीमा बसेर आएकाले कम नआँक्न स्मरण गराए। म पनि त्यो चेयरमा बसेर आएको हो, थानीको भनाइ थियो। त्यसपछि सभापति खतिवडाले थानीलाई बोल्न समय दिए, तर उनी बोल्न चाहेनन्। त्यसपछि एमाले सांसद कृष्ण गोपाल श्रेष्ठले दुवैलाई सम्झाउने प्रयास गरे। यस्ता विषयमा अन्यथा गर्नु हुँदैन, सभापतिले पनि कुराको श्रृङ्खला टुट्ने गरी कुरा काट्दा उत्तेजना हुन्छ, नामै राम्रो हृदयमा राम भएको। श्रेष्ठले यसरी बैठकको माहौल सामान्यकरणतर्फ फर्काए। राज्य व्यवस्था तथा सुशासन समितिको बैठक समितिमा प्राप्त निवेदन तथा उजुरीहरूका सम्बन्धमा छलफल गर्न बोलाइएको थियो। गोलबजार नगरपालिका वडा नम्बर 2 र 3 का 120 जना दलित मुसहर समुदायका मजदुरहरूलाई भारतको श्रीनगरमा 8 महिना बन्धक बनाएर काममा लगाएर ज्याला नदी घर फर्काइएको पाइएको छ। श्रीनगर पुर्याएर 120 जना नेपाली मुसहर समुदायका मजदुरलाई बन्धक मात्र बनाइन, एक छाक मात्र खाना दिएर कठोर श्रममा लगाइयो। मोबाइल खोसेर घर परिवारसँग सम्पर्क विहीन बनाइयो। खाना र ज्याला माग्दा कुटपिट र यातना दिइयो। 8 महिनापछि प्रति व्यक्ति 2000 गाडी भाडा दिएर घर फर्काइयो। गत कार्तिक महिनामा घर आइपुगेका मुसहर मजदुरहरू हाडछाला मात्र लिएर खाली हात घर आइपुगे। घर फर्केका अधिकांश मजदुरहरू बिरामी परेर थला परेको अवस्थामा आइपुगेका थिए। 2 महिनाको उपचार र खानपिनपछि उनीहरू तङ्ग्रिएका छन्। अहिले उनीहरूले न्याय माग्दै वडा कार्यालय, नगरपालिका र इलाका प्रहरी कार्यालय गोलबजारमा निवेदन दिएका छन्। मुसहर मजदुरहरूले गाउँमा फर्केर सामाजिक छलफल राखेर हरिचन सदासँग ज्याला मागेका थिए। उनले 15,000 महिनाका दरले ज्याला उपलब्ध गराउने समाजमा वचनबद्धता प्रकट गरे। तर तोकिएको भाकामा ज्याला नदिएपछि पीडित मजदुरहरूले ज्यालाको मागसहित मानव बेचबिखनमा उजुरी दिए। अहिले हरिचन सदा र उनका सम्धि फरार छन्। उच्च अदालत पोखराले पोखरा महानगरपालिकालाई फिर्के खोलाको खोला घरभित्र पर्ने स्थायी तथा अस्थायी संरचना हटाउन बाटो खुल्ला गरिदिएको छ। उच्च अदालत पोखराका न्यायाधीशद्वय न्याय मिलन कुमार राई र उमेश कोइरालाको इजलासले यही पुस 16 गते फिर्के खोलाको खोला घरभित्र पर्ने स्थायी तथा अस्थायी संरचना हटाउन महानगरले जारी गरेको सूचना विरुद्ध परेको रिट खारेज गर्दै फिर्के खोलाको खोला घरभित्र पर्ने स्थायी तथा अस्थायी संरचना हटाउन बाटो खुल्ला गरिदिएको छ। फैसलाको पूर्ण पाठ भने आउन बाँकी नै छ। फिर्के खोलाको नापजाँच गरिवरी सकेपछि पोखरा महानगरपालिकाले 2080 कार्तिक 10 गते 35 दिने सूचना निकालेर फिर्के खोलाको खोला घरभित्र पर्ने स्थायी तथा अस्थायी संरचना पूर्ण रूपमा हटाउन भनेको थियो।
सोमबार शेयर बजार उच्च अङ्कले बढेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 49.12 अङ्क बढेसँगै 2640 अङ्कमा पुगेको छ। परिसूचकसँगै कारोबार रकम बढेको छ। अघिल्लो दिन 4 अर्ब 86 करोडको कारोबार भएकोमा सोमबार 6 अर्ब 30 करोडको कारोबार भयो। 226 कम्पनीको मूल्य बढ्दा 12को घट्यो भने 4को स्थिर रह्यो। सबै सेक्टरका सूचक बढे। हाइड्रोपावर सेक्टर सबैभन्दा धेरै 3.55% बढ्यो। बैंकिङ 1.09, विकास बैंक 2.46, फाइनान्स 1.19, होटल तथा पर्यटन 2.99, लगानी 3.23, जीवन बीमा 2.29, उत्पादन 1.89, माइक्रो फाइनान्स 0.75, निर्जीवन बीमा 1.04 र अन्य 1.76 र व्यापार 0.46% बढे। आत्मनिर्भर लघुवित्तको मूल्य 10% बढ्यो। सुपरमादी हाइड्रोको 9.7, साहस ऊर्जाको 8.71, मायाखोला हाइड्रोपावरको 8.59, सप्तकोशी विकास बैंकको 8.25, खानीखोला हाइड्रोको 8.16, दोल्ती पावरको 7.85 तथा शहीद गंगा हाइड्रोको 7.66% मूल्य बढ्यो। उपकार लघुवित्त र सामुदायिक लघुवित्तको मूल्य 10% घट्यो। तीबाहेक मूल्य घटेका अरूको गिरावट दर 3% मुनि रह्यो। कारोबार रकमका आधारमा एनआरएन इन्फ्रास्ट्रक्चर, साहस ऊर्जा, पिपुल्स हाइड्रोपावर, दोल्ती पावर र सप्तकोशी विकास बैंक क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। भारतको गुजरात राज्यमा भारतीय तटरक्षक गार्डको हेलिकप्टर दुर्घटना हुँदा त्यसमा सवार 3 जना सबैको मृत्यु भएको प्रहरीले जनाएको छ। पोरबन्दर विमानस्थलमा नियमित प्रशिक्षणको क्रममा प्राविधिक समस्याका कारण एडभान्स लाइट हेलिकप्टर दुर्घटना भएको हो। हेलिकप्टर दुर्घटनामा परेर आगो लागेपछि 2 पाइलटसहित चालक दलका 3 सदस्यलाई जलेको अवस्थामा तत्काल अस्पताल लगिएको थियो। दुर्घटनामा चालक दलका 3 सदस्यले ज्यान गुमाएका छन्। दुर्घटना आइतबार दिउँसो 12:10 भएको थियो। भारतीय प्रहरी र कोस्ट गार्डका अधिकारीहरूले दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको बताएका छन्। दक्षिण कोरियाको राष्ट्रपति सुरक्षा सेवाका प्रमुख पार्क जोङ जुनले आइतबार महाभियोग लागेका राष्ट्रपति युन सुक योललाई पक्राउ गर्ने प्रयासलाई रोक्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रपतिको पूर्ण सुरक्षामा आफ्नो सर्वोच्च प्राथमिकता रहेको बताए। युन विरुद्ध गिरफ्तारी वारेन्टको कार्यान्वयनको पालना गरेको भए कर्तव्यको व्यवस्था र राष्ट्रपतिको सुरक्षाको परित्याग हुने बताए। युन विरुद्धको महाभियोग प्रस्ताव गत वर्ष डिसेम्बर 14मा राष्ट्रिय सभामा पारित भएको थियो। यसलाई 180 दिनसम्म विचार गर्न संवैधानिक अदालतमा पठाइएको थियो, जुन अवधिमा युनको राष्ट्रपतिको शक्ति निलम्बन गरिएको थियो। डिसेम्बर 8, 2024मा सिरियाको बसर अल असदको पतनपछि लगभग 40,000 सिरियालीहरू टर्कीबाट आफ्नो मातृभूमि फर्किएका छन्। टर्कीका व्यापार मन्त्री ओमेर बोलातले टर्कीको दक्षिणपूर्वी हाते प्रान्तको सिल्बेगोजु बोर्डर गेटको निरीक्षणका क्रममा यस्तो जानकारी दिएका हुन्। बोलातले गत वर्ष डिसेम्बर 9देखि हातेको 3 सिमानाकाबाट 27,941 सिरियालीहरू घर फर्किएको बताए। टर्कीले सिरियासँग 900 किलोमिटर सिमाना साझा गरेको छ। अमेरिकामा भीषण हिमपात सहितको आँधीले करोडौं मानिस प्रभावित भएका छन्। Kentucky, Virginia, West Virginia, Kansas, Arkansas, New Jersey र मिसोरी लगायत कैयौं राज्य हिमपात सहितको आँधीबाट प्रभावित भएका छन्। यी राज्यमा बसोबास गर्ने 6 करोडभन्दा बढी मानिसको दैनिकी कष्टकर बनेको बीबीसीले जनाएको छ। अत्याधिक हिमपात र आँधी चलेपछि यी राज्यहरूमा सङ्कटकाल घोषणा गरिएको छ। हिमपात सहितको आँधीका कारण सबैजसो राजमार्ग बन्द भएका छन् भने हजारौं उडान ठप्प भएका छन्। स्थानीय प्रशासनहरूले सडक मार्फत यात्रा नगर्न चेतावनी दिएका छन्। विद्यालयहरू बन्द गरिएको छ। अत्याधिक हिमपातपछि ती राज्यहरूको न्यूनतम तापक्रम 10 वर्ष यताकै कम बिन्दुमा झरेको छ। केन्सास र मिसौरी सबैभन्दा बढी प्रभावित भएका छन्। यी ठाउँमा 10 इन्चसम्म हिउँ जमेको छ। मौसम विभागले देशको मध्यदेखि पूर्वी तटसम्मका लगभग 30 राज्यको अवस्था गम्भीर हुने आशंका गरेको छ। अमेरिकी विदेश विभागले इजरायललाई 8 अर्ब डलरको हतियार बिक्रीलाई अनुमोदन गर्ने आफ्नो योजनाको बारेमा कंग्रेसलाई जानकारी गराएको छ। दुईवटा कंग्रेस कमिटिमा पठाइएको सूचना अनुसार प्रस्तावित बिक्रीमा बम, लडाकु विमान, मिसाइल तथा जीपीएस निर्देशन प्रणाली समावेश छ। यो प्याकेजले राष्ट्रपति जो बाइडेनको प्रशासनमा इजरायललाई अन्तिम हतियार बिक्री चिन्ह लगाउन सक्छ। यसैबीच इजरायली सेनाले शनिबार गाजापट्टीमा 30 अलग अलग आक्रमणहरूमा कम्तीमा 70 प्यालेस्टाइनीले मारेको छ। साथै इजरायलका रक्षा मन्त्री इजरायल काट्जले गाजामा बन्दी बनाएकाहरूलाई फिर्ता गराउन सम्बन्धित पक्षहरूसँग वार्ता भइरहेको अप्रत्यक्ष रूपमा बताएका छन्। बिहिबार इजरायली प्रधानमन्त्रीको कार्यालयले सम्भावित बन्धक युद्धविराम व्यवस्थाबारे छलफल गर्न प्रधानमन्त्रीले प्रतिनिधि मण्डलको कतार भ्रमणलाई अनुमोदन गरेको घोषणा गरेको थियो। अन्तमा खेलखबर। पेरिस सेन्ट जर्मेन पीएसजीले लगातार तेस्रो पटक फ्रेन्च सुपर कपको उपाधि जितेको छ। फाइनलमा पीएसजीले मोनाकोलाई 1-0 गोलले पराजित गरेको हो। पीएसजीको जितमा दोस्रो हाफको इन्जुरी समयमा उस्मान डोम्बेलेले निर्णायक गोल गरेका हुन्। कतारको दोहा स्थित स्टेडियम 974मा गैराती भएको खेल प्रतिस्पर्धात्मक बनेको थियो। अनुहारमा चोटका कारण बाहिर रहेका पीएसजी गोलकिपर डोनारुम्मा यसै खेलमार्फत मैदान फर्किए। पीएसजीले तुलनात्मक रूपमा खेलमा नियन्त्रण जमाए पनि गोलका लागि भने अन्तिम समयसम्म कुर्नु पर्यो। 9औं मिनेटमा डिजेरे डुबेले पीएसजीलाई अग्रता दिलाउने मौका पाएका थिए, जुन उनको प्रहार बारमा लाग्यो। ली काङको प्रयासमा मोनाको गोलकिपर फिलिप बाधक बने। उस्मान डेम्बेले र भिटिन्हाले पनि फिलिपलाई परीक्षण गरेका थिए। सन् 2010 यता पहिलो पटक फ्रेन्च सुपर कप फाइनलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको हो। इन्जुरी समयमा डेम्बेलेले गोल गर्दै पीएसजीलाई वर्षको पहिलो उपाधि दिलाए। कीर्तिमानी 13 पटकको विजेता पीएसजीले गत सिजनको लिग वान उपविजेता मोनाकोसँग प्रतिस्पर्धा गरेको हो। अघिल्लो वर्ष लिग वान र सुपर कप दुवै पीएसजीले नै जितेको थियो। पछिल्लो 12 वर्षमा पीएसजी 11 पटक सुपर कप च्याम्पियन बनेको छ। 4 पटकको विजेता मोनाको भने सन् 2000 यता उपाधिविहीन छ। 2017 र 2018मा उपविजेता बन्दा उसले दुवै पटक पीएसजीसँग हार बेहोरेको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।